नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ। यस च्यानलबाट हामी निरन्तर रूपमा श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। आज हामी विशेष गरी यो पुरुषोत्तम मासमा जो कृष्ण पक्षमा रहने एकादशी तिथि रहेकी छिन्, जसको नाम परमाएकादशी हो र यो परमा एकादशीको व्रत कसरी गर्नुपर्दछ अनि यसका विधि के रहेका छन्, नियमहरू के रहेका छन्, आचरणहरू के रहेका छन्, के कस्ता तरिकाले उद्यापन गर्नुपर्दछ, यो व्रत बस्नाले के फल प्राप्त गर्न सकिन्छ, यसको व्रतकथा के रहेको छ, आज हामी यी विविध विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हजुरहरू कहीँ पनि नजानुहोला। आज हामी यो विशेष जो एकादशी रहेकी छिन्, यी एकादशीको बारेमा विशेष चर्चा परिचर्चा गर्न गइरहेको छु। आज यी परमा एकादशीका व्रतकथा, यसका उद्यापन विधिहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कोइकेल। आउनुहोस् हामीहरू मङ्गलाचरण गर्दै गर्दै कथामा प्रवेश गरौँ। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्री गुरुचरणकमलेभ्यो नमः। सबैले गुरुका चरणारविन्दमा यो मनलाई अर्पण गरिसकेका छौँ। अगाडि युधिष्ठिर महाराजजी भन्न लाग्नुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका भुक्तिमुक्ति प्रदानृणां भोगदा च युधिष्ठिरः। हे युधिष्ठिर, भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ कि ज्यादै पवित्र पाप नाश गर्ने, मानिसलाई भुक्ति मुक्ति दिने अधिक मास की कृष्ण पक्षकी एकादशी अत्यन्त ज्यादै प्रसन्न छिन् अथवा प्रसिद्ध पनि छिन्। अब युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग निवेदन गर्नुहुन्छ, अब मलाई यो अधिक मासमा श्री विष्णु भगवानको उत्तम व्रत गरे उसको सबै पापलाई नाश गरिदिने र व्रतीले मनोवाञ्छित फल कसरी प्राप्त गर्छ भन्ने कुरा सुन्ने इच्छा रहेको छ। साथै पुरुषोत्तम महिनाको एकादशीको कथा पनि मलाई बताइबक्सियोस्। उक्त व्रतमा कुन देवताको पूजा गरिन्छ र सोबाट के फल प्राप्त गर्न सकिन्छ, यसको बारेमा चर्चा परिचर्चा गरिदिनुहोस् न। अनि मानिसले चाहिँ के गर्नु उचित हुन्छ र त्यसबेला स्नान आदि गर्ने विधि के छ, कुन मन्त्र जप गरिन्छ, कुन पूजा अथवा त्यो पूजाको विधि के छ, कस्तो छ, अनि कस्तो खालको अन्न खानु चाहिँ उचित हुन्छ, सो पनि मलाई चर्चा गरिदिनुहोस्, वर्णन गरेर सुनाइदिनुहोस् न। यस्ता तरिकाले भन्न लागिसकेपछि भगवान श्रीकृष्ण भन्न लाग्नुहुन्छ, हे राजेन्द्र, यस अधिक मासमा जुन एकादशी पर्दछ ती तिथिहरूमा अत्यन्त उत्तम तिथि हो। यसको व्रतको प्रभावबाट लक्ष्मी प्रसन्न हुने गर्दछन्। यस व्रतको समयमा बिहान ब्रह्म मुहूर्तमा उठेर चाहिँ भगवान पुरुषोत्तमलाई स्मरण गरी विधिपूर्वक स्नान गरी नियममा बस्नुपर्दछ। भगवानको जप कहाँ कसरी गर्दा के फल पाइन्छ भन्ने विषयमा यस प्रकार बताइएको छ। अघिल्लो एकादशीको व्रतकथामा पनि मैले वर्णन गरेको थिएँ कि घरमा जप गरेमा 1 गुणा, नदीको किनारमा 2 गुणा, गाईको गोठमा सहस्र गुणा, अग्निहोत्रको घरमा 1100 गुणा, शिवको धाममा, तीर्थमा, देव मन्दिर नजिक र तुलसीको मठ नजिक लाख गुणा र भगवान विष्णुको नजिकमा गरेमा अनन्त गुणा फल प्राप्त हुने गर्दछ। व्रत बस्नेले सुदर्शन चक्रधारी देवादिदेव श्री विष्णुको समक्ष निम्न श्लोकहरू उच्चारण गरी भक्तिभावबाट उपवास गर्दछु भनी पाठ गर्नुपर्दछ। अथवा त्यो श्लोक आदि उच्चारण गर्न सकिएन भने के भन्ने त भन्दा अर्थात् हे कमल नयन भगवान अच्युत, म एकादशीको दिन निराहार रहेर द्वादशीका दिन भोजन गर्नेछु, हजुर मलाई शरणमा लिनुहोस् भनेर यस्ता तरिकाले विधिपूर्वक पूजा गर्नुपर्दछ। एकादश्याम निराहार स्थित्वाहमपरेहनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युतमः। यस्ता तरिकाले भनिसकेपछि अनि फेरि प्रार्थना गर्नुपर्दछ। प्रार्थना कसरी गर्ने त भन्दाखेरि, हे केशव, म अज्ञान रूपी अन्धकारले गर्दा अन्धो भएको छु, तसर्थ मैले गरेको व्रतबाट चाहिँ हजुर प्रसन्न भएर मलाई ज्ञान दृष्टि प्रदान गर्नुहोस्। यस्ता तरिकाले नभए हजुरहरूले श्लोकै पनि उच्चारण गर्न सक्नुहुनेछ। अज्ञानातिमिरान्धस्य व्रतेनान्येन केशव प्रसीद सुमुखो भूत्वा ज्ञान दृष्टि प्रदो भवः। यस्ता तरिकाले यहाँ भगवान श्री कृष्ण महाराज युधिष्ठिरलाई भन्नुहुन्छ, हे धर्मपुत्र, अधिक मास की कृष्ण पक्षकी एकादशीको नाम परमा हो। यसको महात्म्य बारेमा एउटा आख्यान रहेको छ। आउनुहोस् यो आख्यानको बारेमा चर्चा परिचर्चा गरौँ। हामी सबैजनाले यो आख्यान, यो कथा श्रवण गरौँ। सबभन्दा पूर्व हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने माया प्रेरणा हौसला स्वरूप सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हजुरहरूको एक सब्सक्राइबले हामीलाई नयाँ नयाँ खोज गर्ने उत्साह उमङ्गता बढेर आउने गर्दछ। र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा हामी धर्म संस्कार र संस्कृति सम्बन्धीका नयाँ नयाँ भिडियोहरू जब जब यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। र हजुरहरूलाई यो भिडियो मन परेमा लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। काम्पिल्य सहरमा सुमेधा नाम गरेका एक ब्राह्मण रहन्थे। उनको स्त्रीको नाम पवित्रा थियो। उनी पतिव्रता थिइन्, अतिथि सत्कार गर्न चाख राख्ने गर्दथिन्। सुमेधा ब्राह्मण अत्यन्त गरिब थिए, तसर्थ खानेकुराको अभावमा भोकै पनि रहनु पर्दथ्यो। ब्राह्मण सुमेधा गरिबीको कारण आफ्नो धर्मपत्नीसँग परदेश जाने विचार गरेर श्रीमती पवित्राले जब म परदेश जान्छु भनेर भन्न लागे पतिदेवले, त्यतिखेर नजानु भन्दै आग्रह गर्दै भन्न लागे, पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्धनं पूर्वदत्ता हि या भूमि रियजन्मनि लभ्यते यद्धात्र लिखितं भाले तत्तत्रैव हि लभ्यते बिना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। अर्थात् पूर्व जन्ममा राखेको विद्या, धन, भूमि बाहेक यस जन्ममा केही पनि प्राप्त हुँदैन। आफ्नो पूर्वजन्मको कमाई नभएर जहाँ गए पनि यस जन्ममा पाइनेवाला छैन। दैवले निधारमा जे लेखेको छ त्यही नै पाइन्छ। यसकारण बाहिर जाने विचार छाडिदिनुहोस् भन्दै प्रार्थना गर्दै थिइन्। त्यसै बेला कौडिन्य ऋषि त्यस कुटीमा, त्यस घरमा आइपुग्नुभयो। उक्त दम्पतिले श्रद्धा भक्ति अनुसार उहाँको पूजा गरेर करिब गरिबी आदिलाई कसरी हटाउन सकिन्छ यसको उपायबारे विनम्र भएर सोध्न लागे। कौडिन्य ऋषिले भन्नुभयो कि अधिक मासको कृष्ण पक्षको एकादशीको व्रत गर, रात्रिमा जागरण गर, यसो गरेमा तिमीहरूको जो गरिबीपना छ त्यो सबै हटेर जाने गर्दछ। यक्षवंशका राजा कुबेरले पनि परमाएकादशीको व्रत गरेको व्रतको प्रभावले भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुभएर उनको भण्डार मणिरत्न आदिले भरिदिई सबभन्दा धनी पनि बनाइदिनु भएको थियो। लोकमा पनि धेरै सम्पत्ति भएकोलाई कुबेर भयो भन्ने चलन चल्ती रहेको छ। यस्तो उत्तम व्रत एकादशीदेखि अमावस्यासम्म गरे तत्काल फल प्राप्त हुनेछ। यी कुरा बताएर ऋषि जानुभयो। तब ब्राह्मणीले ऋषिले जो बताउनु भएको थियो त्यो बताए अनुसार परमाएकादशीदेखि औँसीसम्म 5 दिन विधिपूर्वक व्रत गर्नुभयो। व्रतको प्रभावले गर्दा एक दिन बिहानको समयमा एक जवान राजकुमार घोडामा चढेर त्यहाँ आएर उनीहरूलाई एक उत्तम घर बस्नलाई र एक गाउँ पनि उनीहरूको नाममा गरिदिएर जानुभयो। भगवानको लीला अपरम्पार रहेको छ। फलको चाहना गर्नेले व्रत गर्नु मनोवाञ्छित फल प्राप्त गर्नु हो। अर्को प्रसङ्ग, परमाएकादशीको महात्म्य भक्तिपूर्वक सुन्नाले पनि यस लोकमा अनन्त सुखभोग गरेर अन्त्यमा इन्द्रलोक आदिलाई प्राप्त गरिन्छ। तसर्थ अधिक मासको एकादशीको व्रतको जो महत्त्व छ त्यो महत्त्व बुझेर हामीहरूले पनि आफ्नो र परिवारको समेत सुखको लागि अधिक मासको यो एकादशीको व्रत विधिपूर्वक गर्नुपर्दछ। विशेष गरी दुवै एकादशीका व्रत आदि विधि विधानपूर्वक बस्नुपर्दछ। यो परमाएकादशी जो रहेकी छिन्, यी परमाएकादशीको व्रत आदि बस्नाले सम्पूर्ण दुःख कष्ट आदि हरण हुने गर्दछ र अन्त्यमा सपरिवारले इन्द्रलोकलाई प्राप्त गर्न सकिन्छ। यदि व्रत आदि बस्न सकिएन भने पनि विधि विधानपूर्वक जसले श्रद्धा भक्ति निष्ठापूर्वक यी कथाहरू श्रवण गरेर यसको मनन चिन्तन आदि गर्दछ भने उसका पनि दुःख कष्टहरू हटेर जान्छन्। फेरि सुनेर मात्र हुँदैन, मनन चिन्तन आदि पनि गर्नुपर्दछ र मनन चिन्तन गर्दा पनि यी दुःख कष्टहरू हटेर जाने गर्दछन्। र यो विशेष रहेको छ परमाएकादशीको व्रत। र अब व्रत आदि बस्न सकिएन भने पनि श्रद्धाले यो श्रवण गर्नु नै सबैको लागि कल्याण हुनेछ। आज हामीले विशेष गरी परमाएकादशीको बारेमा चर्चा परिचर्चा गर्यौँ, यसका महात्म्यका कथाहरू श्रवण गरेका छौँ, आफ्नो जीवनलाई धन्य बनाएका छौँ। हामी नित्य निरन्तर रूपमा यस पुरुषोत्तम मासका व्रतकथाहरू पनि श्रवण गरिरहेका छौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट र हजुरहरूले श्रवण गरि नै राख्नु भएको छ, आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। अब हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। तसर्थ सबैजनाले हामी दीपदान, यसै गरी मालपुवा आदि दान गर्नेछौँ र आफ्नो जीवनलाई धन्य बनाउनेछौँ। एक महिनासम्म व्रत बसेका छौँ, कथा श्रवण गरेका छौँ र आफ्नो जीवनलाई धन्य बनाउनेछौँ भन्दै पुनः धर्म संस्कार र संस्कृति सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचाको साथमा म ताराप्रसाद कुइगेल बिदा हुन चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।